अहिले यो श्रम संस्कृति पार्कको श्रम संस्कृति स्तम्भमा मेयर साहब पनि ठ्याक्कै अहिले आइपुग्नु भयो भने यहाँ टाढा टाढाबाट सायद उहाँहरू भक्तपुरबाट आउनुहुने पर्यटकहरू हुनुहुँदो रहेछ। ठ्याक्कै मेयर साहबसँग भेट भएको छ। ल, यो अहिले एसएनएस चौतारीको पार्कमा चाहिँ ठ्याक्कै यहाँ भक्तपुरदेखि आउनुहुने, घुम्न आउनुहुने पर्यटक आउनुभएको बेलामा ठ्याक्कै यहाँ मेयर साहब पनि आइराख्नु भएको छ।
होइन, दोकानमा होइन, माथि अगाडि के उँधो ढलेमा होइन, माथि
भक्तपुरदेखि उहाँहरू घुम्न आउनु भएको रहेछ। ठ्याक्कै आज मेयर साहबसँग पनि उहाँहरूको भेट भयो।
नमस्ते, हिजो भेट भएको थियो।
हिजो भेट भएको थियो भक्तपुरदेखि हो नि त।
हजुर, म भक्तपुर।
के छ आज
आज ठ्याक्कै मेयर साहबसँग पनि भेट भयो होइन?
हजुर,
पार्टी विस्तारको क्रममा हुनुहुन्छ, अब त्यही सरसल्लाह होला।
आज हामी भेलामा आएको थियौँ श्रमदाताहरूसँग गठनको लागि।
हो,
ए, भक्तपुरमा पनि यो श्रमदान
श्रमदान भइरहेछ, काठमाडौँमा भइरहेछ।
भइरहेछ।
हजुर हजुर,
तपाईँ त्यसमा समावेश हुनुहुन्छ त्यो टोलीमा, हर्का साम्पाङ रेभोल्युसन यो जुन श्रमदाताहरूको टिममा?
साम्पाङ रेभोल्युसन टिमको हामी श्रमदान हुँदैछ।
ए हजुर
अब यो शनिबार हाम्रो किर्तिपुरमा श्रमदान हुँदैछ, किर्तिपुर।
हजुर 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 चाहिँ त्यहाँको त्यो गठन समितिको संयोजक हुनुहुन्छ?
संयोजक हुनु।
ए हजुर, शुभ नाम राखिदिनुहोस् न।
हजुर, म संयोजक भक्तपुर टिमबाट म संयोजक, म रश्मिता बखुन्चे हो।
हजुर, ए श्रमदाता टिमको संयोजक हुनुहुन्छ।
हजुर, श्रमदाता टिमबाट।
अब पार्टीको पनि संयोजक हुने सम्भावना के छ?
अब पार्टीको चाहिँ खोइ अब के हुने हो होइन, अहिलेलाई चाहिँ श्रमदानको संयोजक हुन्छ। ल हस्।
हस्, ल यसरी उहाँहरू श्रमदाताको टिम गठन सँगसँगै धरान घुम्न आउनु भएको रहेछ। भक्तपुरको संयोजक हुनुहुँदो रहेछ उहाँहरू।
मिडिया कर्मीहरू हुनुहुन्छ त, हाम्रो यहीँ खिचिदिनु फोटो।
ठिकै ल, हवस्, ठिकै छ।
ल, तपाईँहरूलाई म आज यो जुन यो एसएनएस चौतारी, एसटिभी रोज गार्डन र एसटिएस रक गार्डनलाई माथि टपबाट देखाइरहेको छु, देखाउने प्रयत्न गरिरहेको छु। ल, साँझ परिसकेको अवस्था भए पनि पर्यटकहरू घुमिराख्नु भएको छ, यहाँ देख्न सकिन्छ। ल, पारिपट्टि धरान लेखिएको ठाउँ छ, Children's park, Miteri bridge, STV rose garden. नमस्कार सम्पूर्ण महानुभावहरूलाई, म सञ्जीव दास भ्लग मार्फत फेरि यो धरानको श्रम संस्कृति पार्क सधैँ झैँ आउने आरा धरानमा आइपुगेको छु। र विशेष गरी धरान सहर बस्ती बस्नुभन्दा अगाडि ठुलो जङ्गल थियो। त्यो जङ्गल फडानी गरेर बस्ने क्रममा यसरी चाहिँ काठका मुढाहरूलाई रुख काटेर मुढाहरूलाई चिर्ने यसरी बनाइन्थ्यो, जसलाई धरान भनिन्थ्यो। र त्यही धरान भन्दा भन्दै भन्दा भन्दै र बस्ती बस्न सुरु भएदेखि नै यो यस्तो यो धरानको नामबाट नै ठाउँको नाउँ पनि धरान बन्न गएको हो भन्ने कुरा हामी इतिहासमा पढ्न सक्छौँ। र एकदम अत्यन्तै रमाइलो रमणीय तरिकाले यो एकदम महत्त्वपूर्ण एउटा पार्कको रूपमा यो बसिरहेको छ अहिले। र विशेष गरी अहिले दसैँ तिहारको छुट्टीको अवसरमा विभिन्न ठाउँका पर्यटकहरू यहाँ घुम्न आउने र दैनिक जस्तो हजारौँ पर्यटकहरू चाहिँ अहिले घुम्न आइराख्नु भएको छ। हुन त प्रत्येक दिनै यहाँ आउनुहुन्छ र विशेष भने अहिले चाहिँ विशेष गरी यो दसैँ तिहारको छुट्टीको मौका छोपेर चाहिँ ससाना आफ्ना बालबालिकाहरूलाई, वृद्ध बाबाआमाहरूलाई घुमाउन ल्याउनेहरू पर्यटकहरूको सङ्ख्या पनि अत्यन्तै बढी नै छ। र अहिले यति लगभग साँझ परिसक्न लागेको अवस्थामा पनि टाढा टाढाबाट पर्यटकहरू आइ नै राख्नु भएको छ। ल यहाँ जति पनि देख्नुहुन्छ हरेक चिजहरूको यहाँ एकदम महत्त्वपूर्ण रूपमा देखिन्छ। यो देखिराख्नु भएको यो चौतारीहरू टक्क काठकै मुढालाई खोपेर बनाइएको जस्तो गरी त्यो स्वरूपमा बनाइएको छ। हेर्नुहोस् होइन, त्यसरी यो मुढाहरूलाई चाहिँ काठको यो कुर्सीहरू बनाइएको जस्तो गरी बनाइएको छ। ल यो हरेक चिजलाई निहालेर हेर्ने हो भने यहाँ सबै कुरा एकदम पौराणिक तरिकाले परापूर्वक कालदेखि जुन चलिआएको यो जुन काठको कुर्सीहरू, काठको यो बस्ने चौतारीहरू बनाइएको जस्तो गरी नै बनाइएको छ। तर यसलाई चाहिँ यो काठ अहिले रियल काठको नभएर चाहिँ यो फाइबर, यसलाई चाहिँ यो टकटक गर्दाखेरि टकटक पनि हुन्छ, फाइबरको बनाइएको छ। ल हेर्नुहोस् यो धरान, आरा धरान विशेष गरी यो क्षेत्रको विशेष आकर्षणको पार्क, आकर्षक पार्क भनेको यो जुन धरान नै हो। ल हेर्नुहोस् त यो चट्टसँगले यहाँनिर बस्ने कुर्सीहरूदेखि लिएर जे कुरा पनि यहाँ महत्त्वको छ। जस्तै यो पानी बगिरहेको तपाईँले देख्नु भएको छ। यो पानी बगाउनुको लागि यहाँ फिल्टर जस्तै गरी राखिएको छ, दुईटा ड्रम, त्यहाँबाट फिल्टर भएर यो पानी यहाँ आइरहेको छ। र निरन्तर रूपमा यो बर्खाको रूपमा त पानी आइरहन्छ भने हिउँदमा पनि यसलाई रिजर्भ गरेर यो बाह्रै महिना पनि पानी आइरहन्छ यहाँ खाने पानीको लागि। यो शुद्ध पिउने पानी नै हो। ल हेर्नुहोस् त यो हरेक बोट बिरुवाहरूदेखि लिएर यहाँ चढ्ने भर्याङहरू पनि तपाईँले देख्नु भएको छ। साइड साइडमा देखिनु भएको यो रुखका हाँगाबिगाले चाहिँ बनेको जस्तो गरी बनाइएको छ र अत्यन्तै मनमोहक दृश्य देखिन्छ। जुनसुकै कुरालाई निहालेर हेर्ने हो भने यसको अर्थ नै छ यहाँनिर। ल हेर्नुहोस्, अहिले यो आरा धरान क्षेत्र, यसमा चाहिँ इभिनिङको टाइममा पनि पर्यटकहरू घुम्न आउने को सङ्ख्या त्यतिकै छ भने साइडमा सर्दु खोला बगिरहेको छ। ल यो पानी चाहिँ कलेक्सन गरेर तल मिनी हाइड्रो पावर बनाइएको छ। त्यहाँबाट विद्युत उत्पादन गर्नको लागि चाहिँ यो पानी कलेक्सन गरेर पाइप माध्यमबाट चाहिँ लगिराखिएको छ तल एसएनएस चौतारीमा। ल यहाँ एउटा बोर्ड राखेको छ, निर्माण हुँदा विगतको तस्बिरहरू, जुन यो पार्क जुन आरा धरान निर्माण हुनुभन्दा अगाडि सुरुमा यसरी खाली थियो, यस्तो खाली खाली जग्गा नै थियो, एउटा पाखा जस्तो मात्रै थियो, केही पनि थिएन। त्यसलाई बिस्तारै बिस्तारै त्यहाँ मूर्तिहरू स्थापना गर्दै गर्दाखेरि मूर्ति मात्रै हुँदाको अवस्था, त्यसै गरी यहाँ दायाँ बायाँ श्रमदाताहरूले काम गर्दै गर्नुभएको अवस्था, र यसरी चाहिँ यो तरिकाले चाहिँ यो ठाउँ विस्तार हुँदै हुँदै अहिले आएर चाहिँ यो ठाउँ यस्तो अवस्थामा चाहिँ रूपान्तरण भइसकेको छ। सबै श्रमदान मार्फत नै भएको हो। यो श्रमदाताहरूको चाहिँ एउटा अथक परिश्रमको कारणले गर्दा नै यो आरा धरान क्षेत्र चाहिँ यस्तो मनमोहक देखिन्छ। ल हेर्नुहोस्, यो बस्ने, मैले अघि पनि भने, बस्ने यो चेयर चौतारीहरू पनि एकदम काठकै हैन बाट बनाइएको जस्तो गरी बनाइएको छ, तर यो चाहिँ फाइबरले बनाइएको हो, अघि पनि भने मैले। ल एकदम मनमोहक दृश्य छ, तपाईलाई मैले देखाइरहेको दृश्य। ल एउटा यहाँ सानो दुध कुण्ड बनाइएको छ र विशेष सहयोगदाताहरूको सहयोगले बनाइएको यो सोलु दुध कुण्ड। यहाँ स्वच्छन्द तरिकाले माछाहरू पनि सललल्ल बगिरहन्छन्। ल हेर्नुहोस्, माछाहरू, रङ्गी चङ्गी माछाहरू आफ्नो धुनमा सललल्ल खेलिरहेका छन्। ल हेर्नुहोस्, यो स्तम्भ, यो खाजा ल्याउने श्रमदाताहरूको लागि खाजा ल्याउनको लागि भनेर चाहिँ यो एउटा स्तम्भ बनाएको छ र उहाँकै सम्झनामा उहाँको श्रीमानले, उहाँको छोराछोरीहरूले चाहिँ यो सोलु दुधकुण्ड बनाइदिनु भएको उहाँको आर्थिक सहयोगमा भन्ने कुरा पनि यहाँनिर लेखिएको छ। ल हेर्नुहोस्, यसरी अत्यन्तै रमणीय पार्कको रूपमा चाहिँ यो आरा धरान छ भने यहाँ माथि गोर्खा चौतारी पनि निर्माणाधीन अवस्थामा नै छ। अब त्यसको पनि लगभग उद्घाटन हुने सङ्घारमा पुगिसकेको छ र फुलहरू यसरी फुलिरहेका छन्, झ्यामिरहेका छन्। ल हेर्नुहोस्, कति सुन्दर छ। केराका थामहरू एकदम भरिभराउ फलिरहेका छन्। कतिपय केराहरू खाइ पनि सकेका हुनुहुन्छ यहाँको महानुभावहरूले। ल यसरी चाहिँ यो गोर्खा चौतारी, यो चाहिँ युनाइटेड अल the गोर्खाजहरूले बनाउनु भएको गोर्खा चौतारी हो। र हिजो अस्तिको भीषण वर्षाले गर्दाखेरि माथि पहिरो गएर चाहिँ अलिकति लेदोहरू, माथिल्लो साइडमा अलिकति लेदोहरू जमेको जस्तो मात्र भएको छ। त्यसलाई पनि सरसफाइ गर्ने काम हुँदै रहेछ। त्यो भइसकेपछि यसलाई त्यस्तो खासै असर गरेको छैन यो चौतारीलाई। प्राकृतिक प्रकोप हो, कसैले त्यसलाई छेक्न त सकिँदैन, तैपनि पहिरो, बाढी, पहिरो, भूकम्प, हावाहुरी भनेको प्राकृतिक प्रकोपलाई लिनुपर्ने हुन्छ। त्यस्तै कुनै त्यस्तो ठुलो क्षति भने पुर्याएको त छैन। ल हेर्नुहोस्, बाटोहरू यस्तो छ, बाटोको साइड साइडमा गमलाहरू बनाइएका छन्। पर्यटकहरू आउने ससाना भाइ बहिनीहरू यहाँ गोर्खा चौतारी लेखेको ठुलो एउटा खुकुरीको आकृति दिएको छ, त्यहाँ फोटो खिच्न मस्त नै हुनुहुन्छ, टाढा टाढाबाट आइराख्नु भएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ यो चौतारी चाहिँ विकसित भइ पनि रहेको छ। एउटा पार्क भन्नु बित्तिकै घुम्नको लागि अत्यन्तै मनमोहक देखिने रूपमा यो छ। एउटा अन्तर्राष्ट्रिय लेभलको पार्कको रूपमा चाहिँ यो पार्कलाई चाहिँ बनाइएको छ। र यो गोर्खाजहरूले बनाएको हुनाले यहाँनिर गोर्खाजहरूको चाहिँ यहाँनिर एउटा प्रतिबिम्ब पनि राखिएको छ भने यहाँ पल्लोपट्टि चाहिँ माथि भालेको शिर भएको, भाले भएको एउटा सायद यो के सिम्बोलिक यहाँनिर राखिएको छ। यसले यो ठाउँहरू कुन कुन ठाउँ कतै के के पोइन्ट्सहरू छ, ओपी पोस्ट होइन, त्यसै गरी अन्य पोइन्टहरूको बारेमा त्यहाँनिर चाहिँ एरो दिएर चाहिँ राखिएको छ। ल हेर्नुहोस्, यो राइफल बोकेको हुनसक्छ, यसलाई अब उद्घाटन गर्न बाँकी भएकोले प्लास्टिकले छोपेको होला। ल हेर्नुहोस्, यसरी साइड साइडमा हरिया यसरी फुलहरू फुलिरहेका छन्। ल टाढा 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 टाढाबाट पनि यहाँ पर्यटकहरू आउने क्रम जारी नै छ। तपाईँलाई मैले यो भनिरहेको छु र मैले तपाईँलाई यहाँ आउनुहुने पर्यटकहरूको त्यस्तो प्रतिक्रिया त मैले लिएको छुइनँ, तैपनि यहाँ आउनुहुने स्वच्छन्द रूपमा चाहिँ घुमिरहनु हुने पर्यटकहरूले चाहिँ आफआफ्नो तरिकाले उहाँहरू घुम्नु हुनेछ भन्ने कुरा उहाँलाई डिस्टर्ब नगर्नको लागि मैले केही कुराहरू लिएको छुइनँ। ल एउटा यो स्तम्भ छ, यो चाहिँ एउटा एकदम पूर्ण कदको स्तम्भ, धरानका मेयर हर्क साम्पाङज्यूको यो पूर्ण कदको चाहिँ यो स्तम्भ राखिएको छ यहाँनिर। उहाँको इनिसिएसनमा बनेको पार्क भएर पनि हो यो यसरी राखिएको। ल हेर्नुहोस्, अहिले साँझ पर्दाको अवस्थासम्म पनि पर्यटकहरूको आउने चाहिँ घुइँचो जारी नै छ। यहाँदेखि माथि मौनता क्षेत्र जहाँ चाहिँ एउटा ग्रिन बुद्ध राखिएको छ, एकदम हरियाली पनि छ त्यहाँनिर। र त्यहाँ गएर एउटा मौन भएर बस्नको लागि एउटा राम्रो सुइटेबल यहाँदेखि थोरै 2-3 मिनटमै पुगिने ठाउँ छ। आज मैले त्यहाँ साँझ परिसकेको हुनाले त्यहाँ पुर्याउन सकिनँ भने यो चौतारी चाहिँ श्रम चौतारी, यहाँ विभिन्न आकृतिका बस्ने होइन, यो बस्ने जुन यो चौतारीहरू छ, विभिन्न जनावरका आकृतिहरूको चाहिँ यहाँ कुदिएको छ। ल हेर्नुहोस्, एकदम हेर्दै मनमोहक देखिने। ल हेर्नुहोस्, यसरी चाहिँ राखेर चाहिँ यहाँनिर गरिएको छ भने बिचमा चाहिँ एउटा श्रम चौतारीको रूपमा चाहिँ यो विभिन्न गैँती बेल्चा, कुटो कोदालो बोकेर, ढुङ्गा बोकेर, पाइप बोकेर राखिएको यो स्तम्भ छ भने यो चौतारीमा चाहिँ यो पातको, भर्लाको पात अथवा यो के को पात जस्तो छाना पनि बनाएर राखिएको छ। एकदम हेर्नुहोस्, सबै कुराहरू चाहिँ यो फाइबरले बने पनि नेचुरल काठका जस्ता काठका मुढाहरू जस्ता बनाउनुको कारण चाहिँ विशेष गरी यो धरान क्षेत्रमा चाहिँ पहिला वन जङ्गल फडानी गरेर चाहिँ बस्ती बसेको सहर भएको कारणले गर्दाखेरि पनि हुनसक्छ। यो तपाईँहरूलाई चाहिँ यो मुढामाहरू यसरी के अरे चौतारीमा बसेर यहाँ केही खाजा अथवा केही चिसो पानीहरू खानको लागि पनि टेबल जस्तो रूपमा पनि यहाँ बनाइएको छ। ल हेर्नुहोस् त, यो टाउकोहरू एकदम फरक तरिकाले बनाइएको छ। ल हेर्नुहोस्, एकपल्ट घुम्न आउनै पर्ने ठाउँ रहेको छ। ल हेर्नुहोस्, यसरी श्रम चौतारीको रूपमा भएकोले यहाँ श्रम गर्दै गर्नुभएको, ढुङ्गा फुटाउँदै गर्नुभएको आकृति पनि अत्यन्तै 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 हेर्न लायक र रियालिटी एकदम वास्तविक सचित्र जस्तै यो बनेको छ। हेर्नुहोस् त, ढुङ्गा फुटाइराख्नु भएको एउटा मानिस हुनुहुन्छ उहाँ।
एउटा स्तम्भको रूपमा राखिएको छ। ल हेर्नुहोस्, यसरी चाहिँ हामीले यो श्रम चौतारी पार्कमा यसरी ढाकर बोकेका ढाक्रेहरूको पहिला पहिला यहाँदेखि नुन तेल चामल बोकेर चाहिँ पहाड जाने भएको कारणले गर्दाखेरि यही ठाउँबाट चाहिँ साँगुरी गढी हुँदै पहाडहरू जाने, आफ्नो ठाउँमा जाने र आफूले खाने सामग्री पनि बोकेर र बास बस्दै 10-15 दिन लगाएर चाहिँ हिँडेर चाहिँ पहाड जाने र नुन तेल चामलहरू आदि बोकेर जाने प्रतिबिम्बको रूपमा चाहिँ यो लिएको छ भने यहाँनिर यस्ता चौतारीहरू आकर्षक तरिकाले बनाइएका छन्। एकदम मनमोहक छ हेर्दैखेरि। तपाईँहरूले हेर्नुहोस् त, वृक्षारोपण गरिरहेको मानिसको आकृति पनि छ यहाँ। जुनसुकै कुरालाई हेर्दा पनि हेर्न लायक र हेरिरहँ जस्तो बनाइएको छ यो पार्क। जति नै पटक आए पनि यो दृश्यहरू कैद गर्न मन लाग्छ। ल हेर्नुहोस् त, यो ढाकरमा जति पनि बोकिएका छन् यो मट्टीतेलका, तेलका, चामलका, नुनका भारीहरू नै हुन्। यो यहाँ आएर चाहिँ बिसाइरहेको एउटा जीवन्त एउटा जुन पूर्वकालमा हाम्रा पुर्खाले गरेको जीवन्त इतिहासको रूपमा चाहिँ यो राखिएको छ। ल हेर्नुहोस्, ल यो हलो कुटो हलो बोकेको एउटा कृषक, ल हेर्नुहोस् त, ठ्याक्कै यो जोतमा चाहिँ जानको लागि रेडी भएको अवस्थामा छ। ल यो बाटोहरूलाई पनि यसरी बनाइएको छ। ल मैले तपाईँहरूलाई अहिले आरा धरान क्षेत्र विगतमा पनि देखाएको थिएँ, अहिले पनि देखाएको छु। जति पटक आए पनि यहाँका पर्यटकहरू टाढा टाढाबाट आइरहनु हुने भएको कारणले गर्दाखेरि यो शोभायमान भइ नै रहन्छ। ल हेर्नुहोस्, यो गेटको बाट छिर्नु बित्तिकै देखिने दृश्य यस्तो रूपमा रहेको छ। ल यहाँ मैले अलिकति याद गर्नुपर्ने सानो सानो कुराहरू याद गर्ने हो भने यस्तै चार्जिङ पोइन्टहरू पनि राखिएका रहेछन्। ल हेर्नुहोस् त, यी टाढा टाढाबाट आउनुहुने मोबाइलहरू खिच्दाखेरि मोबाइलको चार्ज सकिन सक्छ, त्यस कारण यस्तो चार्जिङ पोइन्ट भनेर पनि राखिएको रहेछ। यो मैले विगतमा यस्ता देखेको थिइनँ, सायद यो भर्खर भर्खर राखेको हुनसक्छ वा याद नभएको हुनसक्छ। ल हेर्नुहोस्, अहिले पनि साँझ परिसकेको अवस्थामा पनि टाढा टाढाबाट पर्यटकहरू चाहिँ आइराख्नु भएको छ, घुमिराख्नु भएको छ। ल धरान नामाकरण कसरी भयो र धरानमा श्रम संस्कृति पार्क कसरी बनिरहेको छ र कसरी चाहिँ यो पार्कले चाहिँ एउटा मूर्त रूप लिइरहेको छ भन्ने कुरा तपाईँलाई मैले जानकारी गराइ नै रहेको छु। ल हेर्नुहोस्, एउटा सानो टिकट घर बनाउनको लागि पनि यो सबै श्रमदाताहरूले आफैले श्रमदान गरेर यो ढुङ्गाले बनाएको यो टिकट घर पनि आकर्षक देखिन्छ। टाइल लगाइएको छ, अलिकति पानी नचोस् भनेर माथिबाट प्लास्टिक लगाइएको हुनसक्छ। ल यस्तो छ यो धरानको आज यो असोज 23 गतेसम्मको दृश्य तपाईँलाई मैले देखाइरहेको छु। ठ्याक्कै यो आरा धरानको गेट हो, यो गेट पनि आकर्षक तरिकाले बनाइएको छ। धेरै नै हेर्दाखेरि पनि आउँ आउँ लाग्ने। र यहाँ छिर्नु टिकट काउन्टर छिर्नको लागि साइडमा पिउने पानी भनेर यहाँ जुन यो जलाधार क्षेत्र भएकोले यसलाई संरक्षण गरेर चाहिँ पिउने पानी खानको लागि पनि यसरी धाराको व्यवस्था पनि गरिएको छ। र टिकट काउन्टर यस्तो छ भने यो श्रम संस्कृति पार्क भनेर चाहिँ यो सबै यो जुन बनाइएको ठाउँ चाहिँ काठका हैन ठुल्ठुला मुढा जस्ता अथवा रुख नै गाडेको जस्तो गरेर देखिएको छ। तर यो सबै चाहिँ एउटा फाइबरको ले बनाइएका यो गेटहरू हुन्। हेर्दाखेरि चाहिँ काठले बनाइएको जस्तो छ। ल मैले तपाईँलाई अहिले श्रम संस्कृति पार्कमा रहेको यो सम्पूर्ण कुराहरूलाई आज अवगत गराएँ, देखाएँ, अवलोकन गराएँ। हस् त तपाईँहरू जो कोही पनि टाढा टाढाबाट रहनु कोही धरान आउनु भएको छ भने एकपटक यो श्रम संस्कृति पार्कको यो आरा धरान गोर्खा पार्क, श्रम संस्कृति पार्क, श्रम चौतारी हेर्नको लागि यो क्षेत्रमा आउन सक्नुहुनेछ। हस् त Sanjeev Das vlog share, like and subscribe गर्दै रहनुहोला। हस् त धन्यवाद।